दर्शकवृन्द नमस्कार। नेपाली टेलिभिजनको रियाक्सन विथ चिरन शर्माको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले अतिथिको रूपमा गैर आवासीय नेपाली सङ्घका प्रमुख संरक्षक जीवा लामिछानेलाई निमन्त्रणा गरेका छौँ। लामिछाने पछिल्लो समयमा सरस्वती संसार नामको किताबबाट चर्चित हुनुहुन्छ। जीवा दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सरस्वती संसारसँगै तपाईँको परिचय नै नयाँ खुल्यो होइन? नयाँ परिचय लिएर आउनु होइन?
नयाँ परिचय भन्दा पनि अब साहित्य मेरो एउटा रुचिको विषय हो होइन। पहिलेदेखि नै म लेख्ने भन्दा पनि पढ्ने मेरो गर्थेँ लिट्रेचरमा। पछिल्लो समयमा पहिला लेखेका केही आर्टिकलहरू अनि पछि केही नयाँ थपेर एउटा कृति जन्मिएको छ। त्यसैले अब मलाई त लेखक भन्दा पनि नि होइन, मेरो आफ्नो अर्कै परिचय छ, त्यो नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
बुक लन्च गर्नुभएको एक महिनाभन्दा पुग्न लाग्यो करिब करिब, कस्तो प्रतिक्रिया पाउनुभयो?
रिस्पोन्स असाध्यै राम्रो छ, एकदमै म उत्साहित पनि भएको छु होइन। मिश्रित खालको प्रतिक्रियाहरू मैले पाएको छु। अब कतिपय कुराहरू अब भनौँ न, एक्सपेक्ट नगरेको चिजहरू पनि पाठकले हेर्दो रहेछन् होइन, त्यस्तो मैले पाएको छु। आफूले सोच्दै नसोचेको चिजहरू पनि भनौँ न, म पाठक असाध्यै सजग हुँदो रहेछ। त्यो मिश्रित खालको छ, धेरै जसो त पोजिटिभ नै प्रतिक्रियाहरू मैले पाएको छु। अब गैर आवासीय नेपाली सङ्घमा मेरो लामो समयसम्मको आबद्धता भएको हुनाले गर्दाखेरि धेरै जसो पाठकहरूले सायद यो कृतिमा पनि एनआरएन मुभमेन्ट सम्बन्धी कुराहरू होलान्। अनि अर्को मैले भर्खरै भने म एउटा व्यवसायी पनि भएको हुनाले गर्दाखेरि, मेरो व्यवसायमा संलग्नता भएको हुनाले गर्दाखेरि व्यवसाय प्रवर्धनका कुराहरू अथवा चाहिँ त्यो सम्बन्धी कुराहरू पनि होलान् भन्ने खालको पनि एक्सपेक्टेसन भएको मैले पाएँ। तर अब यो त कस्तो भने मैले भने नि, अब घुम्दाखेरि देखेको यसमा एउटा नियात्राकार भएर मैले चाहिँ नि आफूलाई लागेका केही अनुभूतिहरू प्लस आफूले हेर्दाखेरि देखेका केही कुराहरू अनि त्यहाँको जुन ठाउँमा घुमियो त्यसको चाहिँ नि भूगोल भयो, राजनीति, त्यहाँका मानिसहरूको रहनसहन, ती सबै चिजहरूलाई र अनि आफ्नो अनुभूतिलाई सकेसम्म चाहिँ नि एकाकार गर्ने प्रयास गरेको हुँ।
जस्तो तपाईँले बुकमा पनि यहाँ उल्लेख गर्नुहुन्छ, आफ्नो बुवालाई सम्झिँदै चाहिँ छोरा घर रुखेर बस्नु हुँदैन, संसार हिँड्नुपर्छ, हुनुपर्ने रहेछ भनेर, यसको प्रेरणाको स्रोत उहाँ नै हो?
त्यो म धेरै कुरामा यो घुम्नुपर्छ भन्ने मात्रै होइन कि मैले मेरो जीवनमै मेरो सबभन्दा पहिलो गुरु नै मेरो बुवा हो। उहाँबाट मैले धेरै कुराहरू सिकेको छु र यस्तै प्रेरणाका कुराहरू धेरै उहाँले भन्नुहुन्थ्यो होइन। उहाँ आफै पनि बडो दुःख गरेर सङ्घर्ष गरेर इन्डियातिर गएर होइन त्यो गर्नुभएको हो र उहाँले त्यही भन्नुहुन्थ्यो, छोराहरूले चाहिँ नि त्यो बेलाको उहाँको समयअनुसार होइन, अहिले त अब हामी छोराछोरी नै भन्छौँ होइन, छोराहरूले विदेश जानुपर्छ, संसार देख्नुपर्छ अनि सोच्ने तरिका फरक हुन्छ भन्ने चाहिँ नि बुवाले भन्नुहुन्थ्यो सधैँ।
जस्तो बुकमा तपाईँ जति देशहरू घुम्नुभयो सबैलाई समेटिएको छैन, लगभग 100 देश आदि आदि संसार घुमिसक्नुभयो। यसमा जम्मा 28वटा माथि च्याप्टरहरू छ, के आधारमा यो छनौट गर्नुभएको छ?
त्यो आधार केही पनि होइन। त्यो कस्तो भनेदेखि मैले अब लेख्दै जाँदाखेरि चाहिँ नि पहिला त म जेनरली ट्राभल गर्दाखेरि नोटहरू गर्ने गर्छु, डायरी लेख्छु अनि धेरै पहिलेदेखि चाहिँ त्यो गर्थेँ। पछिल्लो समयमा चाहिँ नि इमिडिएटली तुरुन्तै भिजिट गरेपछि त्यो देखेका कुराहरू, आफ्नो अनुभूतिहरू चाहिँ नि नबिर्सिनु भनेर आजभोलि चाहिँ अलि बढी लेख्ने गरेको छु। अब सेलेक्सनको क्राइटेरिया भन्दा पनि के थियो भने जुन जुन ठाउँमा नि अलिकति सम्झिँदै गयो त्यसरी चाहिँ लेखेको हो।
जस्तो अब हरेक च्याप्टरमा तपाईँले त्यसको कन्क्लुजनमा अन्तिम अन्तिममा हरेक कुराहरूलाई चाहिँ नेपालसँग कम्पेयर गरेको देखिन्छ र कति कुराहरू अत्यन्त भावनामा बगेर लेखेको जस्तो पनि देखिन्छ। जस्तो एउटा सन्दर्भमा चाहिँ तपाईँले बियर पाराखीको देशको सन्दर्भमा यहाँ लेख्नु भएको छ, सगरमाथा लगायत हाम्रा हिमालबाट निश्रित कञ्चन पानी युरोप र अमेरिकामा पुर्याउन सके पानीको व्यापारमा मात्रै पनि हामी थोरै समयमा समृद्धिको शिखरमा चढ्न सक्नेछौँ भन्ने सन्दर्भ जोड्नु भएको छ। सरकारले मेलम्चीको पानी काठमाडौँमा ल्याउन सकेका छैन, तपाईँले अमेरिका युरोपमा ल्याएर पानी बेच्ने कल्पना गर्दै हुनुहुन्छ, यो सम्भव छ?
होइन, त्यो सम्भव नहुने भन्ने कुरै छैन। मैले त्यो प्रसङ्ग पनि त्यहाँ राखेको छु होइन। आइसबर्गको पानी भनेर एकदमै अनबिलिभेबल तरिकाले चाहिँ महँगो गरेर बेच्दो रहेछन्। मैले त्यो लाइफमै त्यहाँ उल्लेख पनि गरेको छु, मेरो चाहिँ जीवनमै सबैभन्दा महँगो पानी होला त्यो। र यहाँ नेपाललाई तुलना गरेको जुन तपाईँले प्रसङ्ग भन्नुभएको छ नि, त्यो धेरै ठाउँमा त्यो आएको छ। अनि मैले पछि त्यो मलाई एक दुईजना साथीहरूलाई मैले हेर्न जाँदाखेरि पनि धेरै प्रसङ्गहरू पटक पटक आएका छन्।
अलिकति भनौँ न तुलना गर्दाखेरि पनि यो औचित्यहीन तुलनाको के अर्थ होला भन्ने खालको पनि कुरा आउला जस्तो मलाई लागेको थियो होइन। तर त्यो के हो भनेदेखि हामी सबै नेपालीहरूको कुनै न कुनै दिन हामी पनि भनौँ न विदेशमा चट्ट सजाइएका चाहिँ बाटाहरू, त्यो गार्डनहरू अनि त्यहाँको चाहिँ डेभलपमेन्ट देख्दाखेरि कुनै दिन हाम्रो कन्ट्री पनि यस्तै समृद्धिमा पुग्ला भन्ने यो हामी सबैको चाहना हो। त्यो चाहना चाहिँ म जहाँ पुगेँ होइन, त्यो चाहिँ भावनामा आएको छ। अनि त्यो अब लेखेकै मैले भने नि आफ्नो भावनाहरू लेखेको हो भनेदेखि चाहिँ नि जति बेला पनि ती भावनाहरू आए, त्यही भएर कुनै कुनै त्यो प्रसङ्गवश
होइन, कति चाहिँ भावनाहरू कति सम्भव कति असम्भव होला। अब तपाईँ एउटा सफल व्यवसायी पनि हो, त्यति ठुलो कल्पना अब नेपालको पानी युरोपहरूमा बेच्ने।
मलाई त त्यो ठुलो कल्पना लाग्दै लाग्दैन। त्यो चाहिँ छ नि, त्यो त एकदमै हामीले छ नि अब जस्तो फ्रान्सको पानी संसारभरि चाहिँ बिक्री हुन्छ भनेदेखि नि हाम्रो चाहिँ नि एभरेस्टबाट ल्याएको त्यो अमृत रस भनेर चाहिँ हामीले बेच्ने हो भनेदेखि चाहिँ नि मार्केटिङ गर्ने हो भनेदेखि त्यो बिक्री नहुने भन्ने कुरै छैन।
अरू प्रसङ्गहरूमा नि कस्तो छ भनेदेखि बुकमा हजुर विभिन्न देशहरूमा गएको, त्यहाँको आलिसान होटलहरूमा बसेको, अब आफूले इन्टरटेन गरेका कुराहरू पनि त्यहाँ उल्लेख छन्। त्यसका अतिरिक्त तपाईँ गैर आवासीय नेपाली सङ्घको एउटा लिडर पनि भएको हुँदाखेरि त्यहाँको नेपालीहरूसँग जो चाहिँ युरोप लगायत युएईतिर मिडल इस्टतिर जुन 50 डिग्री काम गर्ने नेपालीहरूसँग गएर भेटेको, उनीहरूसँग इन्टरेक्सन गरेको, त्यस्तो खालको उनीहरूको दुःखहरूमा चाहिँ तपाईँले साथ नदिएको त्यस्तो खालको स्टोरीहरू बुकमा समेटिएको छैन, के भन्न चाहनुहुन्छ?
यसमा केही ठाउँहरूमा त प्रसङ्गवश ती कुराहरू आएका छन् होइन। अब र त्यो भनेको जस्तो तपाईँले भन्नुभयो वैदेशिक रोजगारीका इस्युहरू एकदमै जटिल छन् होइन, त्यसमै चाहिँ फोकस गरेर असाध्यै केन्द्रित भएर त्यसमा लेख्नुपर्छ। केही कुराहरू चाहिँ मैले पनि त्यसमा समेटेको छु होइन। यो चाहिँ प्योरली एकदम एउटा भनौँ न यात्रा गर्दाखेरि चाहिँ देखिएका कुराहरू हुन्। त्यसमा मैले केही किताबहरू पढेको छु, त्यो वैदेशिक रोजगारलाई नै फोकस गरेर कति गहन तरिकाले असाध्यै त्यो मार्मिक तवरले लेखिएको किताबहरू छ होइन। त्यही हिसाबले चाहिँ त्यसैमा फोकस गर्न भन्दा पनि छ नि त्यसलाई अलिकति जे छ त्यो सामान्य हिसाबले मात्रै मैले हेरेँ। ती सबै चिजहरू चाहिँ फेरि के छ भनेदेखि यो एउटा मैले अघि पनि भनेँ होइन, यसैमा अब यो वैदेशिक रोजगारीको इस्युहरूलाई अनि अरू पनि इस्युहरूलाई एउटै किताबमा यो यात्रामा नै समेटेर सबै चिजको चाहिँ उ गर्न पनि सम्भव हुँदैन होला। त्यसैले गर्दाखेरि पनि यसमा चाहिँ नि परेनन् ती कुराहरू, कतिपय कुराहरू डिटेलमा परेको छैन भन्नु
अर्को एउटा बर्माको इस्युमा तपाईँले अत्यन्त भावुक रूपमा एउटा प्रस्तुत गर्नुभएको छ। बर्माको प्रसङ्गमा गोर्खाली सिपाही आफू जित्नभन्दा अरूलाई जिताउन मरेका छन्, उनीहरूको शव गाडिएको स्थानमा नाम खुल्न नसकेकाहरूलाई ओम भगवते नमः लेखेको भावुक बनाउने गरी उल्लेख पनि छ। र त्यसका जस्तो त्यो बाहेक त्यसको बर्मा नेपालको आर्थिक सामाजिक पक्षहरू पनि थिए, त्यसलाई चाहिँ उल्लेख गर्न किन चाहनु भएन?
छ। त्यसमा त्यस्तो डिटेल मैले भने नि अब यो एउटा यात्रामा त्यो 2200 वर्डको चाहिने जुन एउटा आर्टिकल छ त्यसमा सबै कुराहरू चाहिँ समेट्न सम्भव पनि हुँदैन। मैले यो पुस्तकको नामै सरस्वती चाहिने संसार लेखेको छु होइन। सरस्वती हेर्दाखेरि चाहिँ जुन कुरा देखिए नि त्यो केही कुराहरूले चाहिँ अब अलिकति जसले टच गर्यो ती कुराहरू यहाँ परेका छन्।
भारतको सन्दर्भमा चाहिँ अलिकति केही कुराहरूमा तपाईँको रिजर्भेसन जस्तो चित्त नबुझे जस्तो देखिन्छ। जस्तो ताजमहलमा पनि गरिबहरूको पैसाले त्यत्रो सुन ल्याएर खर्च गरेर ताजमहल बनाएको, जस्तो गोवामा होटलमा बस्दाखेरि राम्रो सर्भिस नपाएको, त्यसपछि आफू सानो हुँदाखेरि जनता जाँदाखेरि इन्डियनहरूले चाहिँ नराम्रो बिहेभ गरेको लगायतको भारतका प्रसङ्गहरूमा चाहिँ अधिकांश ठाउँमा चाहिँ नकारात्मक रूपमा प्रस्तुत गरिएको छ। र अमेरिका युरोपतिरका कन्ट्रीहरूलाई चाहिँ एकदम चाहिनेभन्दा बढी प्रशंसा गरिएको अवस्था छ। तपाईँ यति धेरै भारतप्रति किन अनुदार?
त्यो त हुँदै होइन, त्यो त एकदम हुँदै होइन होइन। त्यो लास्टमा मैले भनेको छु त्यसैमा पनि होइन। यति हुँदाहुँदै पनि भारत अहिले एउटा भारतीयहरू संसारमा कम्पिटिसन गर्न सक्ने क्षमता राख्छन्। अब मैले भने नि सबभन्दा पहिला भिजिट गरेको ठाउँ नै भारत हो होइन। त्यसैले गर्दाखेरि त्यहाँ मलाई भारतलाई हेर्ने मेरो दृष्टिकोण अनि त्यो समयअनुसार बच्चा बाल्यकालदेखि अहिलेसम्म चाहिँ धेरै पटक पटक चाहिँ चेन्ज भएको छ होइन। पहिला जुन एउटा भारततिरबाट हाम्रो गाउँघरतिर काम गर्न आउने मानिसहरू हुन्थे, तिनीहरूलाई हेरेर चाहिँ मैले एउटा भारतीयहरू यस्ता हुन् भनेर चाहिँ नि एउटा जुन सोच बनाएको थिएँ त्यो भारत जाँदाखेरि चाहिँ त्यो अर्कै भयो। र पछिल्लो समयमा जुन छ नि उनीहरू विश्वको आर्थिक हिसाबले सबै हिसाबले चाहिँ संसारमा कम्पिटिसन गर्ने क्षमता राख्छन्, त्यो सबै कुराहरू मैले लेखेको छु। र केही तिता अनुभूतिहरू पनि भए होइन, ती कुराहरू चाहिँ नि पनि त्यहाँ परेका छन्। त्यसै गरेर अन्त पनि परेका छन्। जब ताजमहलको तपाईँले प्रसङ्ग गर्नुभयो, ताजमहल म धेरैचोटि गएको छु होइन, र मैले त्यहाँ त्यो प्रसङ्ग छ बुकमा। ताजमहललाई अब हामी सब एउटा प्रेमको अनुपम एउटा उदाहरण होइन, यो वास्तुकलाको चाहिँ एउटा एकदमै राम्रो प्रतीकको रूपमा चाहिँ मात्रै लिने गरे हो। मैले पछिल्लो 3-4 वर्ष अगाडि साहिर लुधियानवीले लेखेको चाहिँ एउटा गजल पढेँ होइन, एक शाहनशाह ने दौलत का सहारा लेकर हम गरीबों का उडाए मजाक, मेरी महबूब कहीँ और मिलाकर मुझसे भनेर भनेको त अनि त्यो अर्को पाटो छ नि त्यो त। अनि पछि त्यसको हिस्ट्री पढ्दै जाँदाखेरि त्यो त झन्डै झन्डै 22 वर्ष लगाएर 20,000 मान्छेले, त्यो त अझ 400 वर्ष अगाडि कुरा हो होइन, त्यति बेला चाहिँ दास जस्तो बनाएर होइन, त्यही कति मानिसहरूको चाहिँ छ नि त्यो एउटा बादशाहको प्रेमको लागि होइन कैयौँ मान्छेले आफ्नो प्रेमलाई बलिदान दिए। त्यसको अर्को पाटो छ नि, त्यो मात्रै मैले उल्लेख गरेको हो होइन। त्यो जुन भए ती कुराहरू अनुदार भएर होइन कि जुन एउटा छ नि यात्रा गर्दाखेरि अनुभूतिहरू जुन छन् होइन, त्यो अनुभूतिहरू त जे छ त्यो आउने हो नि। कुनै बनाएपछि
पछिल्लो समयमा भारतले नेपालमा नाकाबन्दी गर्दा पनि तपाईँले खुलेर त्यसको विरोध गर्नुभयो। अनि अर्को प्रसङ्गमा चाहिँ तपाईँ 2043 सालमा जनता जाँदाखेरि तिनीहरूले टोपी खोसेर चोरेर जुन तपाईँलाई एक खालको अपमानित जस्तो गरे, त्यो सन्दर्भलाई तपाईँले 2072 सालको नाकाबन्दीसँग जोड्नु भएको छ, कि त्यो सान्दर्भिक छ?
होइन, त्यही त त्यसरी जसरी छ नि अब हामी त्यो अब नाकाबन्दीको बेलामा हामी सबैको मन दुखेकै हो हेर्नुहोस् होइन, त्यो मेरो पनि मन दुखेको थियो। त्योसँग चाहिँ त्यति बेला मैले लेख्दाखेरि चाहिँ छ नि जसरी अब अहिले जसरी पेलिएको छ त्यति बेला म एक्लो मान्छे पेलिएँ भनेर चाहिँ मैले त्यहाँ उल्लेख गरेको हुँ होइन। अब सान्दर्भिक त त्यसलाई जोडेर सान्दर्भिक बनाउँदाखेरि त सकिन्छ नि।
जस्तो अब यो जुन तपाईँको बुक छ, अब एउटा सफल व्यापारी, एउटा एक हिसाब धनाढ्य, उहाँहरूले चाहिँ एउटा सानो बुक निकाल्ने एउटा स्वाभाविक हो, उहाँले लेखेका स्टोरीहरू यो के नै हो र भन्ने खालको पनि कतिको भनाइ छ। उनीहरूले त्यस्तो भनाइ राख्नेहरूले चाहिँ तपाईँको बुक किन पढ्न पर्छ जस्तो लाग्छ तपाईँलाई?
यो किन भन्ने भन्दा पनि के हो भनेदेखि यसमा एउटा कुरा जस्तो भावना भन्ने कुरा सबै मानिसहरूसँग हुन्छ होइन। अब बिजनेस गर्ने मानिसहरू, उद्यमी मानिसहरूमा पनि र एउटा भनौँ न लेखक, साहित्यकार प्लस सबै मानिसहरूको भावनाहरू चाहिँ एउटै हुन्। र व्यापारीहरू र उद्यम व्यवसायमा लागेको मानिसहरू चाहिँ लेख्ने पढ्ने साहित्यतिर चाहिँ छ नि उनीहरूको भावनात्मक हिसाबले खालि पैसाको पछाडि मात्रै दौड्ने हुन्, उनीहरूको भावना नै अर्कै खालको हुन्छ भन्ने हुन्छ नि। भावना सबैको एकै हुन्छ। अब व्यवसायमा लाग्ने मानिसहरू व्यवसायको व्यस्तताले होस् अथवा चाहिँ लेख्ने अभ्यास नभएर होस् होइन होला लेख्दैनन् होइन। अब मैले चाहिँ त्यो लेखेको हुँ, आफ्नो भावनाहरू अलिकति लेख्ने अभ्यास गर्दाखेरि चाहिँ लेख्न सकिँदो रहेछ भन्ने लागेर हो होइन। र अब किन पढ्ने भन्ने प्रश्नको उत्तर भन्दा पनि नि अब कुनै यसमा मैले ठुलो मेसेज दिन खोजेको पनि होइन हेर्नुहोस् होइन, तर पनि प्यारलली के हो भनेदेखि नि अब कुनै यसमा अब 29 ठाउँको चाहिने सर्टकटमै भए पनि डिस्क्रिप्सनहरू छ। कोही मानिसहरू भिजिट गर्न चाह्यो भनेदेखि त्यो ठाउँमा पनि सरस्वती हेऱ्यो भनेदेखि केही न केही इन्फर्मेसनहरू पाइन्छ। जस्तो मैले लास्ट इयर केन्या जाँदाखेरि त्योभन्दा अगाडि मैले पुष्कर शाहको किताब पढेको थिएँ, उहाँले त्यो साइकल यात्रा गर्दाखेरि होइन। अनि मैले ठ्याक्क सम्झेँ म जाने भन्ने बित्तिकै धेरै पहिला 1-1.5 वर्ष अगाडि मैले पढेको थिएँ, ए उहाँ कहाँ पुग्नु भएको रहेछ, कस्तो रहेछ भनेर नि। त्यो त गुगल हेरे पनि हुन्थ्यो होला होइन, तर मैले त्यो किताबै किन हेरेँ भनेदेखि एकजना नेपाली पुगेको ठाउँमा उहाँले कसरी त्यो कन्ट्रीलाई हेर्नु भएको रहेछ, कहाँ कहाँ पुग्नु भएको रहेछ भन्ने मलाई यतिकै जिज्ञासा भयो होइन। त्यो हिसाबले पनि छ नि अलिकति सानै भए पनि गाइडबुकको पनि काम गर्ला भन्ने मेरो चाहिँ नि सोचाइ हो यसमा।
जस्तो कतिपय कन्ट्रीहरूमा चाहिँ कस्तो सन्दर्भहरू छ भनेदेखि त्यहाँको भौगोलिक अवस्था कस्तो छ, त्यसको पोलिटिकल अवस्था कस्तो छ, धेरै कुराहरू जो हामी गुगल गरे पनि हेर्न सकिने कुराहरू तपाईँले आफ्नो बुकमा समेट्नु भएको छ। त्यसमा आफ्नो भावनाहरूभन्दा त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त मैले भने नि, त्यही कुनै कुनै ठाउँ गएको छ भनेदेखि त्यो ठाउँको बारेमा चाहिने अलिकति भए पनि बुझ्ने, त्यसको इतिहास, त्यसको बारेमा जानकारी राख्ने, त्यहाँका मानिसहरूको कसरी बस्छन्, कसरी खान्छन्, रहनसहन सबै कुरा जान्ने मेरो जुन एउटा जिज्ञासा, बस मैले त्यो ठाउँको अध्ययन गरेपछि ती कुराहरू त त्यहाँ स्वाभाविक रूपमा आउँछन् नै होइन। मैले अघि पनि भने त्यो गुगल गर्न पनि सकिन्छ, त्यो कुराहरू चाहिँ नराखे पनि हुन्थ्यो, तर त्यहाँ त्यो मात्र छैन कि त्यो र प्लस मेरो आफ्नो अनुभूतिहरूलाई पनि सकेसम्म चाहिँ नि मिक्स गरिएको छ यो किताबमा।
जति बेला तपाईँले व्यवसाय सुरु गर्नुभयो त्यसको एउटा यो 1987को प्रसङ्ग पनि त्यहाँ छ। विद्यार्थी कालमा चाहिँ तपाईँ जर्मनबाट ट्याक्स छलेर एउटा इलेक्ट्रोनिक सामानहरू रसियामा भित्राएको कुरा स्वीकार्नु भएको छ।
र त्यो सामानहरूको जुन छ तपाईँले सामान बिक्रीबाट प्राप्त पुँजी बिउनै रोपेर उद्यमको जमिनलाई मलजल गरेको हुँ भनेर तपाईँले सन्दर्भहरू यहाँ जोड्नु भएको छ। यसलाई चाहिँ तपाईँको व्यवसायको सफलताको पछाडि त्यही काम थियो भन्न मिल्छ?
त्यो कस्तो थियो भनेदेखि सोभियत सङ्घमा त्यति बेला यो साम्यवादी व्यवस्था थियो। अब त्यतिखेर नि सबै चिज यो राज्य नियन्त्रित अर्थव्यवस्था हुँदाखेरि मानिसहरूले व्यापारहरू व्यवसायहरू गर्न पाउँथेनन्। तर हामी विद्यार्थीहरूलाई चाहिँ के थियो भनेदेखि हामी कहाँ थियो नि यो झिटी गुन्टा भने जस्तै आफ्नो व्यक्तिगत प्रयोजनको लागि भनेर केही सामानहरू चाहिँ ल्याउन पाइन्थ्यो। त्यही चिजहरू चाहिँ अब हामीले छ नि अब बेच्न नपाउने भए पनि अब त्यहाँ सोभियत सङ्घमा कस्तो थियो भन्नुहुन्छ भने जुन एउटा पश्चिमी मुलुकहरूमा पाइने इलेक्ट्रोनिक्सका चिटिक्क परेका सामानहरू अनि त्यस्तै अब त्यहाँ नपाइने अरू पनि चिजहरूको चाहिँ नि असाध्यै ठुलो माग थियो। मानिसहरूलाई फेरि कस्तो स्वभाव हुँदो रहेछ भनेदेखि जुन चिज जहाँ पाइँदैन त्यसैको चाहिँ चाहना झन् बढी हुँदो रहेछ होइन। अनि त्यो चिजहरू चाहिँ हामीले त्यहाँ छ नि अब आफ्नो निजी प्रयोजनको भनेर लगिन्थ्यो र त्यही चिजहरू चाहिँ हामीले त्यहाँ बेच्थ्यौँ होइन। र त्यो उनीहरूले पनि अब विदेशी विद्यार्थीहरू हो, एउटा विकासोन्मुख देशबाट आएको, उनीहरूलाई गाह्रो छ भनेर आँखा चिम्ले जस्तो गर्थे। फेरि उनीहरूलाई त्यो थाहा नहुने पनि होइन होइन, लान दिन्थ्यो लिगल्ली होइन। अनि अब लगेर त्यस चिजलाई त्यसलाई अब एकदमै त्यसरी चाहिँ व्याख्या गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जसो अब तपाईँ गैर आवासीय नेपाली सङ्घको प्रमुख संरक्षक पनि हुनुहुन्छ अहिले र धेरै जसो देशहरूमा जाँदाखेरि गैर आवासीय नेपाली सङ्घका साथीहरूसँग भेट भएको कुराहरू बुकहरूमा उल्लेख छ। गैर आवासीय नेपाली सङ्घ नजन्मिएको भए तपाईँको यो यात्रा बन्थ्यो?
यात्रा त त्यहाँ म पहिलेदेखि नै मैले भने छुट्टीमा सोभियत सङ्घमा पढ्दाखेरि छुट्टीको समयमा केही त्यही बचत गरेको पैसाहरू लिएर म रुखजाक लिएर पनि यत्तिकै फुक्का फाल भएर एकदमै चाहिँ घुम्न निस्किन्थेँ होइन। युरोप त मैले त्यसै गरी पहिले नै एनआरएन मुभमेन्ट सुरु हुनुभन्दा धेरै पहिला, धेरै पहिला होइन, त्यो 15-16 एनआरएन मुभमेन्ट नै सुरु हुनुभन्दा 17-18 वर्ष अगाडि नै मैले घुमेको हो होइन। अब यही हिसाबले चाहिँ हुन्थेन होला। यात्रा मेरो चाहिँ एकदमै रुचिको विषय भएको हुनाले गर्दाखेरि म पछिल्लो समयमा व्यवसाय, एनआरएन मुभमेन्टको विस्तार प्लस हाम्रो छुट्टी मनाउनलाई पनि नयाँ नयाँ ठाउँ गइरहेको हुन्छु। तर यति धेरै चाहिँ नि जति चाहिँ पुगियो होइन, एनआरएन मुभमेन्टलाई विस्तार गर्ने क्रममा पुग्यो, त्यति चाहिँ पुगिन्थेन होला। त्यति संसारभरिका एकदम सरिँदै नेपाली मित्रहरूसँग चिनजान हुन्थेन होला, भेटघाट हुन्थेन होला, त्यो अर्को पक्ष छ। तर पनि घुमफिर चाहिँ त म गर्थेँ पक्कै पनि।
जस्तो कोरियाको एउटा प्रसङ्गमा तपाईँले राप र तापको देश भनेर त्यहाँ सन्दर्भ जोड्नु भएको छ, तर त्यो भित्र तपाईँको जुन भावनाहरू छ त्यहाँ चाहिँ राप र तापको कुनै पनि विषयवस्तु प्रस्तुत गरेका छैन।
होइन, रापताप भन्दाखेरि के हो भनेदेखि त्यो 40-50 वर्ष अगाडि होइन, जुन एउटा भनौँ न कोरिया तुलना गर्दाखेरि सिङ्गापुरलाई, कोरिया, नेपाललाई हामीले चाहिँ नि 50 वर्ष अगाडि 1960को दशकसम्ममा झन्डै झन्डै एउटै उसमा थियो भनेर भन्ने गरिन्छ होइन। त्यो तर अहिले जुन छ नि एउटा उनीहरूले विकासको जुन एउटा त्यत्रो ठुलो चरमचुलीमा पुगेका छन् होइन, त्यो देखेर चाहिँ राप र ताप भनेको हो। त्यो कुरा त त्यहाँ मैले उल्लेख पनि गरेको छु होइन। त्यो त्यस्तो हो त्यो।
त्यति बेला एउटा चाहिँ गैर आवासीय नेपाली सङ्घ चाहिँ मेरो सपनाको संस्था हो भनेर पनि एक लाइन लेख्नु भएको छ। जस्तो तपाईँले सोचेको सपनाको संस्था कस्तो थियो र अहिले अब कुन अवस्थामा आइपुगेको छ?
हामीले सोचेको संस्था यो मैले गैर आवासीय नेपाली सङ्घको अभियानको बारेमा भन्दाखेरि धेरै पटक रिपिट पनि गरेको छु होइन। यो 1990को परिवर्तनपछि नेपालीहरू जुन एउटा ठुलो सङ्ख्यामा विदेशमा जाने क्रम सुरु भयो, संसारभरि छरिरहेको नेपालीहरूलाई एउटै नेटवर्कभित्र ल्याउन सकियो भनेदेखि हामीले आफ्ना इस्युहरूलाई पनि स्ट्रङली रेज गर्न सकिन्छ र आफ्नो जन्मभूमिको लागि पनि केही न केही सामाजिक क्षेत्रमा अथवा लगानीको क्षेत्रमा केही न केही योगदान गर्न सकिन्छ भनेर चाहिँ नि यो अभियान सुरु गरेको हो। मेरो सपना, हामीले सोचेको सपना त्यही हो। र आज संस्था स्थापना भएको 13 वर्ष भयो। यो 13 वर्षको बिचको एक्टिभिटीलाई हेर्दाखेरि, यसको प्रोग्रेस हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि हामीले एउटा जुन एउटा नेटवर्क थियो नि, त्यो नेटवर्क चाहिँ बनाउन सक्यौँ होइन। 75वटा कन्ट्रीमा अहिले गैर आवासीय नेपाली सङ्घको शाखा विस्तार भएको छ र हामीसँग विदेशमा थुप्रै सङ्घ संस्थाहरू छन्। तर यो संस्था चाहिँ नि हामी जातीय हिसाबले, क्षेत्रीय हिसाबले, पोलिटिकल हिसाबले डिभाइडेड भएर जुन सङ्गठित भएका छौँ, तर यो संस्था चाहिँ नि सबैको कमन संस्था हो भनेर एउटा इस्टाब्लिस भएको छ। नेपालमा पनि नेपालको सबै वर्गले यसलाई एउटा विदेशमा बसेर पनि आफ्नो जन्मभूमिको लागि केही गर्न चाहने कम्युनिटीहरूको चाहिँ यो संस्था हो भनेर सबैले रिकगनाइज पनि गरेको छ होइन। र यही बिचमा हामीले लगानी होस् अथवा चाहिँ नि नेपालमा विपद पर्दाखेरि जुन एउटा च्यारिटीका कामहरू, फिलान्थ्रोपीका कामहरू गरेर केही कामहरू गरेर देखायौँ। त्यसले गर्दाखेरि जुन एउटा सपना थियो त्यो सपना हामी पुरा भएको जस्तो मलाई, पुरा भन्दा पनि हामी राइट ट्र्याकमै छौँ जस्तो मलाई लाग्छ। यद्यपि संस्थामा पछिल्लो समयमा संस्थाकै कुरा गर्दाखेरि केही विकृतिहरू भित्रिएका पनि छन्, जुन अब एउटा पोलिटिकल्ली होइन डिभाइडेड हामी पहिलेदेखि नै हो, यो संस्थाभित्र त्यो राजनीति पनि घुसेको छ, त्यो दुर्भाग्यको कुरा हो।
जस्तो गैर आवासीय नेपाली सङ्घको भनौँ अथवा विदेश बस्ने नेपालीहरूको एउटा माग चाहिँ विदेशमा बसेर मतदान गर्न पाउनु पर्यो भन्ने छ। विश्वको पहिलो अनलाइन मतदान सुविधा भएको देशको सन्दर्भ यहाँ जोड्नु भएको छ। तपाईँ गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पनि भइसक्नुभयो। यस्तो इस्टोनियाको जस्तै खालको व्यवस्था नेपाल सरकारले मार्फत तपाईँले बनाउन सक्नु भएन किन?
यसमा कस्तो छ भन्नुहुन्छ भने नि, अब यो यसलाई एब्सेन्टी भोटिङ भन्छ होइन। म गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुँदाखेरि निर्वाचन आयोगसँग एउटा कमिटी नै बनेको थियो। त्यति बेला सचिवको नेतृत्वमा, निर्वाचन आयोगको सचिवको अध्यक्षतामा म पनि त्यसको चाहिँ मेम्बर थिएँ। र हामीले यो एकदमै खर्चिलो चिज हो होइन। हाम्रै छिमेकी मुलुकको कुरा गरौँ न, भारत पाकिस्तान जस्ता कन्ट्रीहरूले, मनमोहन सिंहले मलाई याद छ कति योभन्दा अघिल्लो चुनावमा एनआरआईहरूलाई चाहिँ भोटिङमा छोड्ने, यो उसमा म अर्को इलेक्सनमा एनआरआईलाई चाहिँ भोटिङको व्यवस्था गरेर जान्छु भनेर गर्छु भनेर उहाँले भन्नुभएको थियो भने भारत जस्तो कन्ट्रीहरूले पनि नसक्ने रहेछ। हामीले एउटा चाहिँ नि विभिन्न कन्ट्रीहरूको चाहिँ केस स्टडी गरेर सरकारलाई, निर्वाचन आयोगलाई को मार्फतबाट चाहिँ नेपाल सरकारलाई चाहिँ रिपोर्ट चाहिँ बुझायौँ होइन। र विभिन्न कन्ट्रीहरूमा भिजिट पनि गर्नुभएको थियो उहाँहरूले, हामीले पनि थाहा पाएको कुराहरू दियौँ। यो धेरै खर्चिलो र अलिकति लामो प्रोसेस छ होइन। र के भोटिङको कुरा गर्दाखेरि के भनिन्छ भनेदेखि भोट गर्न पाउनु हरेक नागरिकको कर्तव्य हो र त्यसको चाहिँ व्यवस्था मिलाउनु राज्यको अधिकार हो, नागरिकको अधिकार हो र राज्यको चाहिँ कर्तव्य हो भन्ने चाहिँ नि यो संसारभरि रहेको मान्यता हो। त्यही भएर नेपाल सरकारले पनि यसलाई एकदमै पोजिटिभली चाहिँ लिएको छ। बिचबिचमा चाहिँ कुराहरू पनि आएको छ होइन, अर्को इलेक्सनमा सकिन्छ कि भनेर प्रयास किन नगर्ने। अनि अर्को कुरा के हो भनेदेखि अब नेपालीहरू त अहिले 100 भन्दा बढी कन्ट्रीहरूमा छरिएर रहेका छन्। अब कसरी त्यो अनलाइनको पनि सबै चिजहरू सम्भव छ कि छैन त्यो पनि भर्खरै भर्खरै केही देशहरूले सुरु गरेका छन्। अब फिजिकल उपस्थित भएर चाहिँ नि नेपाली नियोग भएको ठाउँमा भोट हाल्नलाई नेपाली नियोगहरू पनि 30-32 ठाउँहरूमा मात्र धेरै चिजहरू छन्। यी सबै कुराहरू जुन छ नि यो टेक्निकल यसको कठिनाइहरू पनि अध्ययन गरिएको थियो होइन। त्यसैले मलाई लाग्छ कुनै न कुनै दिन, होइन, अब गैर आवासीय नेपालीहरूले चाहिँ विदेशमा बस्ने नेपाली भनौँ न, गैर आवासीय नेपाली भन्नाले नेपाली मुलुकको विदेशी नागरिक र विदेशमा बस्ने नेपाली नागरिक दुवै पर्ने भएको हुनाले गर्दाखेरि विदेशमा बस्ने गैर आवासीय नेपाली नभनिकन विदेशमा बस्ने नेपाली नागरिकहरूले कुनै न कुनै दिन चाहिँ जुन आफ्नो जुन एउटा अधिकार छ नि, भोटिङको अधिकार, त्यो अधिकार उपयोग गर्न पाउँछन् भन्ने चाहिँ म विश्वस्त छु।
गैर आवासीय नेपालीले बुकमा कतिपय ठाउँमा एकदम रोचक प्रसङ्गहरू पनि त्यहाँ जोडिएका छन्, तपाईँले प्रस्तुत गर्नुभएको छ। इन्डियाको गोवामा जाँदाखेरि एकदमै घाँटी निचोर्ने रक्सी, त्यहाँको काजु फेनी, काजुबाट बनेको रक्सी खाएको एउटा अनुभव तपाईँले त्यहाँ प्रस्तुत गर्नुभएको छ। संसारभरि यति देश घुमिसक्नुभयो, संसारकै चर्चित र महँगा ब्रान्डमध्ये कुन कुन मनपर्छ तपाईँलाई?
म त्यस्तो महँगो ब्रान्ड युज त गर्दिनँ, तर पनि अब केही चिजहरू चाहिँ म अलिकति ब्रान्डेड चिजहरू छ नि मलाई मनपर्छ। केही एभरेज खालको, एकदमै महँगोहरू भन्दा पनि एभरेज खालको ब्रान्डहरू मनपर्छ होइन। कपडाहरूमा मलाई ह्युगो बोस त्यो एभरेज ब्रान्ड नै हो, त्यो म मन पराउँछु। त्यस्तै गरेर अब यो पर्फ्युमहरू होइन, पर्फ्युमहरू पनि मलाई मनपर्छ।
ब्रान्डको सोखिन हुनुहुन्छ?
ब्रान्ड भन्दा त्यस्तो एकदम हाई ब्रान्ड इन्ड होइन होइन, तर एभरेज खालकै हो यिनीहरू, एभरेज खालको ब्रान्डहरू। अब घडीमा म रोलेक्स मनपर्छ, अब त्यो सबैलाई मनपर्ने घडी ब्रान्ड हो एसियातिर विशेष गरेर। यिनै हुन्। त्यस्तो ठुलो चाहिँ एकदमै हाई इन्डको ब्रान्ड भन्दा पनि नि अब एउटा मध्यम खालको ब्रान्डहरू युज गर्छु म धेरै जस्तो।
त्यस्तै पेय पदार्थ कुनै एउटा नाम लिनुपर्दा एकदम यो चाहिँ मलाई एकदम मनपर्छ।
अब पेय पदार्थ म चाहिँ एकदम छ नि एकदम अकेजनली ड्रिङ्क गर्छु होइन। त्यो केही समारोहहरूमा कहिलेकाहीँ अब अलिकति साथीहरूसँग त्यसो भेट्दाखेरि वाइन, हुस्की, बियरहरू सबै चिज कहिलेकाहीँ ट्राई नगरेको भन्ने केही पनि छैन, सबै चिज म कहिलेकाहीँ गर्छु।
जस्तो विद्यार्थी जीवनमा एउटा युक्रेनको प्रसङ्ग तपाईँले एकदमै रोचक तरिकाले प्रस्तुत गर्नुभएको छ। रसियामा बस्दाखेरि तपाईँहरू चाहिँ युक्रेनका युवतीहरू हेर्न गएको सन्दर्भ छ यहाँ। अग्ला राता पिरा मिजासिला काठमाडौँका भन्दा पनि राम्रा भनेर प्रस्तुत गरेका छ। त्यति राम्रा युवतीहरू तपाईँले भेट्नुभयो र घुम्नुभयो, र तिनै युवतीहरूसँग कुनै रातहरू बिताएको कुनै अनुभवहरू छ?
पश्चिमी मुलुकहरूमा रसिया पनि यो उसमा भनौँ न अलिकति उदार नै मानिन्छ होइन। साथीहरू चाहिँ सबै भए होइन, सबै भए, तर त्योभन्दा बढ्ता नि त्योभन्दा अगाडिको रिलेसन चाहिँ नि मैले छ नि अब हाम्रो एउटा जुन कल्चर छ, सबै चिज छ, त्यो मिल्दैन होइन, त्योभन्दा अगाडि जानु हुँदैन भन्ने कुरा म सधैँ सजग रहेँ। त्योभन्दा अगाडि गएर चाहिँ कहिले पनि रिलेसनहरू कहीँ पनि भएनन्।
जस्तो अब पछिल्लो समयमा चाहिँ विदेशमा यति देशहरू घुम्नुभयो, थुप्रै नेपाली व्यवसायीहरूसँग छलफल गर्नुभयो, हरेक देशमा नेपालीहरूले एउटा सफलताको सिँढीमा चढ्दै गरेको अवस्था छ। ओभरअल संसारभरिका नेपाली व्यवसायीहरूको अवस्था कस्तो पाउनुभयो तपाईँले?
हामी पहिलो पुस्ताको भएको हुनाले गर्दाखेरि हामी एकदमै सङ्घर्ष गरेर विदेशमा स्थापित हुन नै प्रयास गरिरहेका छौँ होइन। र पछिल्लो 10-12 वर्षमा मैले के पाएको छु भनेदेखि हामीहरूमा जुन एउटा थियो नि विदेशमा गइसकेपछि रिस्क नलिने, कहीँ एउटा राम्रो सर्भिस भयो भनेदेखि त्यही सर्भिस गर्ने होइन, परिवार पाल्न पुगिहाल्छ, सन्तुष्ट हुने एउटा जुन एउटा टेन्डेन्सी छ, त्यो चाहिँ आम नेपालीहरूको टेन्डेन्सी, जब सिकिङ टेन्डेन्सी थियो नि, त्यो टेन्डेन्सीभन्दा अलिकति माथि उठेर अहिलेको जुन जेनेरेसन छ, यङ जेनेरेसनले अलिकति रिस्क पनि लिने। मैले झन् एउटा विदेशीको रेस्टुरेन्टमै काम गरेको अनुभव सँगालिसकेपछि एकजना पाकिस्तानीले एकजना इन्डियनले चाहिँ रेस्टुरेन्ट चलाइरहेछ भनेदेखि मैले नै अब जानिसकेँ यो काम, मैले किन रिस्क नलिने भनेर चाहिँ त्यसरी त्यो जुन छ नि अन्टरप्रेनरसिप, पछिल्लो समयमा चाहिँ अन्टरप्रेनरसिप यो ह्वात्तै बढेको मैले पाएको छु होइन। र गैर आवासीय नेपालीहरूकोले नेपालमा गर्न सक्ने जुन योगदानको कुरा गर्दाखेरि छ नि, यो एउटा मुभमेन्ट राम्रो पोजिटिभ ट्र्याकमा सुरु भइसकेको छ। अबको 10 वर्षपछि उनीहरू साँच्चीकै अहिले नै हामी चाहेर पनि आफ्नो, मैले अघि भने नि, हामी सङ्घर्ष गरेर हामीले पुँजी लिएर आएको पनि होइन, व्यापार गरेको अनुभव पनि थिएन, यहीँ चाहिँ नि सिकेर यहीँ चाहिँ पुँजी पनि नभइकन जुन एउटा स्थापित भएर स्ट्रगल गरिरहेछौँ नि, तर केही समयपछि स्थापित भइसकेपछि हामीले चाहिँ नि केही गर्ने भनेको आफ्नो जन्मभूमिलाई नै हो। र 10 वर्षपछि चाहिँ नि उनीहरूले के गर्छन् भन्ने कुरा चाहिँ नि त्यसरी हेरिनुपर्छ यो गैर आवासीय नेपालीहरूको कन्ट्रिब्युसनको कुरा गर्दाखेरि पनि। र ओभरअल सबै ठाउँमा आजभन्दा 10-12 वर्ष अगाडि नेपालीहरूको एउटा रेस्टुरेन्ट भएको ठाउँमा आज एउटै ग्रुपले एउटै व्यक्तिले 50औँ रेस्टुरेन्ट चलाइरहेको पनि छ। अनि त्यस्तै गरेर ग्रोसरी पसलहरूको पनि चेनको कन्सेप्ट लिएर अगाडि आएका छन्। आइटीको सेक्टरमा त्यसै गरी नेपालीहरू आफ्नै व्यवसाय गरिरहेका छन्।
जस्तो तपाईँको
म लास्ट इयर यो समरमा अमेरिका जाँदाखेरि एउटा नेपाली ग्रुपहरूले सिलिकन भ्यालीमा एउटा IT company listing गर्नलाई प्रयास गरिराख्नु भएको पनि मैले देखेँ। भनेपछि हरेक क्षेत्रमा नेपालीहरूको चाहिँ छ नि एकदम सक्सेस स्टोरी जुन प्रोग्रेस गरिरहेछ नि, त्यसले आउने केही वर्षमा नेपालीहरू पनि निकै राम्रो आर्थिक रूपमा र एउटा छ नि अरू पनि हिसाबले बौद्धिक हिसाबले चाहिँ धेरै लामो खुड्किला पार गर्न सक्छन् भन्ने मैले सोचे देखेको छु।
तपाईँसँग लामो समयसम्म व्यवसायको अनुभव छ, विदेशमा पनि नेपालमा पनि। त्यो अनुभवलाई बटुलेर छुट्टै एउटा कुनै बुक निकाल्नुहोस् जसले चाहिँ अरू नेपालीहरू व्यवसायहरूलाई नि सहयोग होस्, त्यसबारेमा के सोच्दै हुनुहुन्छ तपाईँ?
त्यस्तो मैले केही सोचेको छैन। म फेरि रिपिट गरेर के भन्छु भने म प्रोफेसनल राइटर होइन होइन। मैले आफ्नो एउटा छ नि साहित्यमा रुचि भएको हुनाले गर्दाखेरि आफूलाई लागेका चिजहरू केही मैले लेखेँ होइन। भोलि पनि अब यही लाइनमा कन्टिन्यू गरौँला, गर्छु होला जस्तो लाग्छ, तर पनि त्यस्तो केही नै योजना बनाएर लेख्ने भनेर चाहिँ मैले सोचेको छैन।
छोटो समयमा सरस्वती संसारले संसारैभरि चर्चा पायो र संसारभरिका पाठकहरू त्यो बुक कहाँ पाइन्छ, कसरी किन्ने, कसरी हातमा पर्छ भनेर अब यो बुक कुरेर बसेको एउटा उत्सुकता छ। यो कसरी कहाँ कसरी पाउन सकिन्छ? जस्तो तपाईँ 100 देश लगभग घुम्नुभयो, त्यो 100 देशमा कसरी पुग्छ, यसको अलिकति दर्शकहरू रिडरहरूले बुझ्ने गरी अलिक बताइदिनुहोस् न।
यसमा अब यो नेपालको एउटा इस्टाब्लिस पब्लिकेसन हाउस हो, उहाँहरूले यो पुस्तकलाई प्रकाशन गर्नुभएको हो। अहिले we read भन्ने एप डाउनलोड गरेर पनि यसलाई अनलाइनबाट पढ्न सकिन्छ होइन। र पब्लिसरसँग कुरा हुँदाखेरि उहाँहरूले अलिकति सजिलैसँग चाहिँ नि सजिलो माध्यमबाट अनलाइनबाट चाहिँ हामी उपलब्ध गराउनको लागि चाहिँ सोचिरहेछौँ भनेर भन्नुभएको छ। यहाँ लन्डनमा नै साथीहरूले मगाउनु भयो। त्यसै गरेर अरू पनि कतिपय ठाउँहरूमा जहाँ नेपालीहरूको ठुलो सङ्ख्या छ त्यहाँ साथीहरूले त्यसरी गरी मगाउनु पनि भएको छ। त्यसरी हो। र अनलाइनबाट चाहिँ नि मैले पाएको एसोरेन्स अनुसार छिट्टै नै सहज रूपमा यो पब्लिकेसनबाट उपलब्ध हुँदैछ भन्ने मैले खबर पाएको छु।
हवस् त, आजका मेरा अतिथि गैर आवासीय नेपाली सङ्घका प्रमुख संरक्षक जीवा लामिछाने सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।